देविकाको बर्थडे हो। यो चाहिँ घरमै बनाएको मोमो हो, तर मेरो घरमा होइन, कसै न कसै घरमै बनाएको नि त।
ल्याउनु चाहिँ जोजोले ल्याउनु भएको नि त।
बर्थडे थियो हो। अनि मलाई चाहिँ खासै त्यो आफ्नो बर्थडे पनि थाहा हुँदैन, अरूको पनि साह्रै थाहा हुँदैन। अब यसको मतलब चाहिँ कसैको बर्थडेलाई यादै नगरेको भने जस्तो चाहिँ होइन।
मलाई नि हर दिन हर टाइम थाहा छ, होइन? आधी बिचमा मलाई छोडेर गएर बर्थडे मनाएको पनि।
कसको बर्थडे? कसको बर्थडे?
आफ्नै, होइन?
ए, मेरो बर्थडे? त्यति बेला त
नाइट, होइन? अन्त अझै बिचबाट छोडेर जानु मलाई अब विदाउट एनी रिजन। अन्त त्यस्तो मान्छे चाहिँ बर्थडे थाहा छैन अरे अब हुन्छ नि, सो सिल्ली।
सो सिल्ली। मलाई त्यो बेला सम्झने साथीभाइ थियो नि त, वरिपरि धेरै हुन्थ्यो, त्यो बेला थाहा हुन्छ। अब अहिले अलिक साथीभाइ कम्ती छ, त्यही कारण मलाई थाहा हुँदैन। मेरो बर्थडे अस्ति कहिले पो थियो थाहा छैन, मनाएन पनि, होइन?
हाउडे नदेऊ न, मलाई थाहा।
मनायो देविका हाम्रो बर्थडे?
यो आमा।
कसले मनायो? तिमीले हो?
अँ।
त्यसरी फाल्टु कुरा नगर हो।
आमा।
अन्त मोमो खाऊ हो। जे पनि होस्, ह्याप्पी बर्थडे देविका। अन्त के अरे, जीवनमा फलोस् फुलोस्, अलिकति मोटी सधैँ रहनु, अनि लु चाहिँ जिउ चाहिँ नघटोस्, होइन आमा? हाम्रो घरमा त आमा झिँगा पनि मोटे मोटे छ अरे नि त। मान्छे चाहिँ के, यी आपा आमा, यी आपा हो, होइन आपा? झिँगा पनि मोटे छ हाम्रो।
म त बा ढाँटेको हो भनेर विचार गरेर मात्रै आएँ।
मैले
यसको त बेहोरा छैन नि त।
आमा खाने?
सुती बस्ने मान्छेलाई त म झुक्याइदिन्छु नि त घरमा, लु खानेकुरा ल्यायो भनेर उठ्छ नि त, होइन? ल, यो चाहिँ देविकाको बर्थडेमा मैले ल्याइदिएँ क्या आमा, ल मजाले खानुहोस्। भन्यो देविका, राम्रो चिया।
ला, आपालाई त मैले उयो पो हालिदिइपठाएछु।